लास्टमा चाहिँ ऊ चाहिँ आफ्नो गन्तव्यमा पुगेर छोड्छ गाइस, आफ्नो डेस्टिनेसनमा पुगेर छोड्छ। चिल भनेको भँगेरा जस्तो कमजोर होइन गाइस, माथि माथि आकाशमा घन्टौसम्म उड्दिन्छ। फेरि म चिल हो, आमा चिल, चिल पारामा हिँड्ने केटा हो, चिल पारामा बस्ने केटा हो, टेन्सन नल गाइस। खुट्टा तान्ने मान्छेको हैसियत भने खुट्टा लिएर मात्र हुन्छ गाइस। म त भन्दा माथिल्लो स्थानको मान्छे हो, घमण्डले होइन, तर जोस यतिको हुनुपर्छ गाइस। हिम्मतले संसार चल्छ गाइस, टेन्सन लिँदैन। गाडी भन्ने कुरो यता स्थिति किस्ता हालेको तिरम लाग्यो भन, तर मान्छेको ज्यान बच्यो, म खुसी भएँ। मेरो श्रीमतीलाई मैले भेट्न पाएँ, मैले मेरो बच्चालाई भेट्न पाएँ। बल्ल बल्ल बच्चा भएको, कति माया लाग्छ मेरो बच्चाको। हिजोको दिन त लास्टै याद आयो यार, अँगालो मारेर सुत्ने यार बच्चालाई। कञ्चने,
हजुर।
हिजोको दिन त मैले मेरो बच्चालाई अँगालो मारेर सुतेँ यार, कति महिनापछि यार।
अनि हुन्छ त हौ त्यस्तो, आफ्नो बच्चाको माया लाग्छ।
श्रीमतीलाई पनि अँगालो मारेँ।
ला।
के ला?
अँगालो मात्रै होइन होला श्रीमतीलाई त।
अरे तिमीले भन्न खोजेको के हो फेरि?
ल चुप्पा पनि गर्नुभयो होला गालामा भनेको।
यो यसको नि पैसा चढेछ। यो कञ्चनेबाट मैले यस्तो अपेक्षा गरेको थिएन यार।
ल अब
तिमी पनि भन्न खोजेको बुझेँ म।
नर्मली कुरा त्यो अब बुझे पनि त प्राकृतिक दिनु।
नै भयो बुझेँ। लास्ट रहेछ यार। त्यही दिदी सासू हुन्छन्, ससुरालीमा सुतेको के, त्यही दिदी सासू हुन्छन्, त्यही सासू हुन्छन्, त्यही आमा बा गाउँदेखि आएको। अनि चुप्पा खान्छु मैले त आँट आउँछ भने।
ए ससुराल जानुभएको थियो? ओके।
श्रीमती ससुरालीमा बस्छन् यार।
ए म त बा घरमै हो कि भनेर नि।
के हो तिम्रो नाम बहिनी परिचय पाम, मौसमले नि च्यालेन्ज हान्यो रमल घारी जाम, कता हिँडेको? 6000 मेरो welcome back guys, I am alive, I am alive, I am here to be victory, I am here to be winner.
एक्सिडेन्ट भएको थियो त्यही भएर अरे। हिजो एक्सिडेन्ट भएको रहेछ क्या लगेन। यहाँ त म त गेम खेलिरहेको थिएँ नि, सबै भ्युवर्सले सोध्दै आयो क्या मलाई। अनि पछि अमित ब्रदरको लाइभ के भन्छ लाइभ हेरेको थिएँ, अनि ब्रदरले ठिकै छ अरे भन्दै भनेको सुने, अनि ढुक्क भयो। अब जे भयो भने गेम खेल्ने साथी माया त लाग्छ नि गाइस होइन?
माया लाग्छ र भेनाको
लाग्छ नि,
होइन, के माया लाग्छ र?
उखुमै लाग्छ नि।
उखु खान्छु भन्छ क्या। आज भोटि नै आएन।
खोइ देखाएको छुइनँ त्यसलाई मैले। अदासँग पनि यही कुरा भएको थियो, अदा पनि आएको थियो लाइभ, बिचरा पिलिँदैछ उसले पनि।
देखेँ त्यही नराम्रो कमेन्ट गर्ने बेला गाली गरेर चाहिँ बिचरा यत्तिको चाहिँ हुनुपर्छ डिफेन्स गर्ने मान्छे। यस्तै बेलामा आफन्तले नुन घाउमा नुन छर्किदियो भने यस्तै बेलामा रहेछ, यस्तै बेला चिन्दो रहेछ। एउटा मान्छेले बल्ल खायो भनेको प्रोफाइल खेलेर हेरेको त पुरा आफ्नै मान्छे यार। कमेन्ट पुरा ड्याङ ड्याङ कमेन्ट पढ्ने, बल्ल खायो भन्छ, यस्तो भित्र प्रोफाइल हेरेको त आफ्नै मान्छे बे।
कमेन्टमा, भिडियोको कमेन्टमा कि अहिले लाइभमा?
भिडियो कमेन्टमा पहिला घरमा पहिला कोठामा बस्दाखेरि त्यही मान्छे प्रोफाइल थियो।
चिनेको मान्छेले।
केटाहरू एक्सिडेन्ट भएको न्युज सुनेर आउनुभयो, मलाई देखेर चौक गयो होला नि। के हो चौक गयो क्या? Thank you पाण्डापुरको धन्यवाद राणा मेरो भाइ, thank you MB Chamling Rawadi, thank you Rodung Sushil Kusme Nirmal Khadka nature lover Kismat Khadka Jitu Khanal, thank you. ल कञ्चन खेल्ने कि जाने या कसो?
हुन्छ एक गेम खेलौँ न त अब, यसो रमाइलो गर्दै।
गाइस हाम्रो अमित आउनुभयो र?
Thank you. Amit दाई त हुनुहुन्न होला, माथि ऱ्याङ्किङ चेक गर्नु नि देखिहालिन्छ नि। अमित दाई लाइभमै हुनुहुन्छ त?
होइन, यहाँको धेरै मान्छेले मेन्सन गर्नुभयो, त्यही भएर जसको दिमाग छ त्यो हो नि गाइस साथीहरू यार।
अनि फर्स्ट आज अमित दाईसँग जोडेको छैन, मसँग फर्स्ट हो अहिले।
किन? भर्खर आएको म त लाइभ 9 बजी आउँछु क्या।
ए त्यही त मैले देखेँ अनि म सोध्नुको लागि गरेको त।
र गाइस टपमा भनेको दाइलाई फलो गरौँ होइन। I'm fine guys, म एकदम बवाल ठिक छु गाइस। गोर्खाली भाइ welcome भाइ यार, भाइहरूको प्रार्थना गर्दा दर्शकहरूको मायाले गर्दाखेरि एकदमै है I'm fine है। हेटर्सहरू हेरे हार्यो गाइस, मृत्यु हार्यो, मृत्यु हार्यो।
अब यस्तो सम्झिनु कि मान्छेलाई दशगरा सबैलाई आउँछ होइन, त्यो चाहिँ अब तपाईँको ठुलो दशगरा कटेर गयो भनेर सम्झिनु, अब त्यसमै कटेर जाओस् भनेर प्रे गर्नु। अब
त्यो त हो, तर जिन्दगीले ठुलो पाठ सिकायो।
पार्ट पनि सिकायो।
बाँच्यो खुसी लाग्यो, मृत्युलाई जित्यो, संसार जित्ने।
अनि
अब मृत्युलाई जितेर आयो संसार जित्ने हो। The haters are watching this live from the corner. My haters are watching this live from the corner. They are crying. ये त जिंदा निकल गया।
मुटु दह्रो भएको मान्छे हो गाइस। एक्सिडेन्ट हुँदा कस्तो हुन्छ गाइस भन्नु न अब। Oh my God.
किन?
तर ऊ स्ट्रङ छ आफूमा आफू गाइस, हुनु पनि पर्छ गाइस। अब टेन्सन लिएर के?
स्ट्रङ हुन्छ नि म, जगदम्बा सिमेन्ट खाएर बस्छु म। आजकल मैले डिनरमा जगदम्बा सिमेन्ट खान्छु के। That's why I very very strong right now. कति मान्छे भए होस गुमाउँथ्यो होला बिचरा, कति मान्छेले भए गाडी एकातिर हान्थ्यो होला, तर यार त्यति बेला एकदमै ह्यान्डल चाहिँ घुमेकै हो यार, एकातिर लगाएर हान्ने कि हान्दैन, खलुठा गरेर मर्न भन्दा। तर के छैन गाइज, I'm safe यार guys, I'm here to be winner bro, not loser यार।
अनि कस्तो के थियो र, के कस्तो के सिचुएसन थियो र त्यस्तोमा पुग्नुमा तपाईँ?
Brake fail bro, sorry छोडा यार, बस चल।
मेरो गाडीमा ब्रेक फेल हुन्छ?
के हो तिम्रो नाम कञ्चन परिचय पाम, फेरि हामी तिमी हामी मिलेर उता घुम्न जाम। हेटर्सको पिछडा चलिरह, हेटर्सको पिछडा चलिरह। के भयो कति बेला नराम्रो खबर सुन्छ भन्दा कुरेर बस्ने यत्राको हुने हो, म जिउँदै निस्केँ। हामीलाई टेन्सन छैन, हाम्रो फ्यामिली सेफ छ, हामीले हाम्रो कसैलाई मारे होइन के होइन, हामी सेफ छौँ। राम्रो काम गर्नु दारू खाने हो।
तपाईँ दारू पनि खानुहुन्छ साँच्ची?
होइन जिस्केको उसको के अरे उसको ऊ गरे हो के अरे यो
होइन होइन, यस्तो अब केटा मान्छे कहिलेकाहीँ यसो पार्टी सार्टीतिर खानुहुन्छ कि हुँदैन भनेको।
त्यस्तो हुन्न। मैले उसको यो के एकजना के गाइस उहाँको नाम साथीहरू सहकारी गर्नु चाहिँ भोटिने आयो अहिले जोड्छु गाइस ल। हो उहाँको चाहिँ ऊ हो क्या, उहाँको थेको हो क्या गाइस, के अरे दुर्गा प्रसाई थेको हो कि चाहिँ राम्रो काम गर्ने हो, दारी खाने हो।
सेभ गर्नु डाउन हिलमा स्विच अफ गरेर अहिले ब्रेक गर्नु।
के कम पर्यो दाजु। ल हाम्रो टपमा हाम्रो गोर्खा भाइ सबले फलो गर्नु। हाम्रो दाइले मलाई हिजो मलाई फोन, हाम्रो टपमा भनेको हाम्रो राणा मगर दाइले पनि हिजो मलाई फलो गर्नुभएको, ए सरी फोन गर्नुभएको थियो। एक्सिडेन्ट हुँदै गर्दाखेरि भाइ के भयो कसो, यतिको वास्ता गर्ने मान्छे, उत्साह दिने मान्छे जीवनमा चाहिन्छ गाइज यार। त्यो पनि फलो गरौँ। हाम्रो गोर्खाली भाइले पनि मलाई एकदमै इनबक्समा सम्झाउनु भयो, दाइ केही छैन हो दाइ, केही छैन, हेटर्सहरूले भनिरहन्छन्, तर दाइ आफ्नो गर्नु मलाई रमाइलो लाग्छ, एकदमै भाइले सपोर्ट गर्नुहुन्छ, सबै उहाँलाई पनि फलो गर्ला। जति पीडा भयो भने हाँस्नुपर्छ गाइज यार, झन्डै केही छैन मलाई बिन्दास। अझै त 90-100 वर्ष त मजाले बाँधिदिने हो। भोटिनी कहाँ गयो? आमालाई पल्लाउने साइलोले अत्तेरिका अर्को आडी अघि आडीबाट आएको गाइस, त्यो आडीमा अलिकति समस्या छ कि गाइस, एकाउन्ट ब्यान वार्निङ आएको छ। लगभग 9 दिनपछि मैले त्यो एकाउन्ट 9 दिनपछि मैले डिएक्टिभ खोलेँ, खोल्दाखेरि एकाउन्ट ब्यान वार्निङ अझै हटेको छैन गाइस यार। अनि त्यसमा लाइभ बस्न अलिकति रिस्क हुनसक्छ है, अलिकति सानो केही ऊ हुने बित्तिकै जान्छ कि आडी, त्यही भएर म त्यसमा चाहिँ आएन। अघि त्यसमा आएको त 8000 मान्छे आउनु भएको थियो, तर अघि मैले भक्का नफुट रोएँ कि गाइस यार, कति मान्छेले होइन हेर्नु होला कस्तो कि यार, मान्छे कमेन्ट सुनेर कति नराम्रो लागेको मलाई, पिर लाएर म अस्ति रोएँ। कति मान्छेले
ठुलो आइडीबाट आउनुभएको थियो कि?
ठुलो आडीबाट आएको थिएँ, दिउँसै 8000 मान्छे आउनु भएको थियो। दर्शकहरूको त्यो एउटा नेपाली भएर नेपाललाई गर्नुपर्ने कमसेकम यस्तो अवस्था त शत्रुलाई पनि नपरोस् भनिन्छ नि त। अनि यस्तो बेलामा त कमसेकम यार गेट वेल सुन भन्ने अथवा केही छैन आत्तिनु भन्ने ठिक हुन्छ, मैले गल्ती हुन्छ, उत्साह दिनुपर्छ कि यस्तो बेला मान्छेलाई बाँच्नलाई एक किसिमको उत्साह हुन्छ। यति नराम्रो हेटरहरूले गरेको यार, त्यही भएर म त बिहान दिउँसोमा एकदमै रोएँ क्या यार। कस्तो सानो लाइभमा कहिल्यै नरहने मान्छे आज जिन्दगीमा फर्स्ट टाइम म यो लाइभमा चाहिँ म रोएँ कि।
हेटरहरूको कमेन्ट मात्रै हेर्नु भन्दा नि त आफूलाई माया गर्ने।
तर के भने भित्रबाट एक किसिमको कस्तो नराम्रो फिल भयो कि, तर दर्शकहरूले जस राम्रो प्रतिक्रिया दिनुभयो। ल हुन्छ कञ्चन जान्छु यार।
ल एकदम बी स्ट्रङ, यसरी नै हाँसेको देख्न पाऊँ। अब त्यही हो होइन, राम्रोसँग केयर गर्नु।
ल
ल खुसी लाग्यो, सन्चो हुनुहुँदो रहेछ। ल ल भेना, ल ल ल।
हजुर ल बाई ल। गाइज साथीहरू भोटिन आएको छ गाइज हाम्रो अमित दाई। गाइज हिजो अमित दाईहरू रिसाउनु भयो गाइज, एकदमै सरी छ है, म एकदमै माफी चाहन्छु दाईलाई, के गर्ने गाइज ल एकदमै क्षमा प्रार्थी छु है साथीहरू। के हो तिम्रो नाम बहिनी परिचय पाऊँ, मुनाको रिक्वेस्ट आएको छ, म एकैछिन यस्तो गर्ला।
हेलो दाजु नमस्ते।
के छ हालखबर?
ठिक छ हौ दाजु, खाना खानुभयो?
खाइसक्यो पुरा के हो तपाईँ त पुरा बाघ जस्तो भएर बस्नुभयो यार।
अब मैले मान्छे भएर केही होला जस्तो लागेन दाजु। अब म जनावर फेरि अनुहार हेर्दा फेरि ल हेर्नु न ठिक्कै बगिनी जस्तो छ क्या दाजु।
त्यही भएर।
कसले भन्थ्यौ त्यहाँ?
म बगिनी जस्तो लागेन।
हत्तेरी माटो न कुच्चेको पतिला जस्तो अनुहारलाई बगिनी हुन्छ र? कता हिँडेको बिजुली बालेर। अनि कस्तो लाग्यो मुनाजी, एकदम धन्यवाद छ तपाईँलाई है। जो यस्तो दुर्घटना पर्दा पनि एकैछिनले फोन गर्नुभयो, वास्ता गर्नुभयो है, सोध्नुभयो, धन्यवाद छ यार।
ए के को धन्यवाद हो।
यतिको साथी हुनुपर्छ जिन्दगीमा, उत्साह दिने मान्छे तपाईँ जस्तो हुनुपर्छ यार। जिन्दगीमा दुःख परेको बेलामा नआत्तिनुहोस् है, ठिक छ है, यतिको भन्दै पनि एकदमै मन शान्त हुन्छ, खुसी लाग्यो यार मुनाजी तपाईँ यार।
त्यही हो हजुर, यस्तो हो के भन्छ अरे यहाँ मलाई त यहाँ मान्छेहरूले कस्तो नराम्रो कमेन्ट लेख्नु भएको क्या। म हिजो अलिकति तपाईँको बारेमा बोलेको थिएँ, अनि त्यसपछि हौसला दिनुपर्छ।
हजुर हजुर।
अब यस्तो हो नि त, फेरि पनि बोल्न चाहेँ, उता हेर्नुभएको साथीहरूलाई पनि नमस्कार गरेर अनुरोध गर्न चाहेँ, रबिन खड्का भन्ने मान्छेले चाहिँ यतिकै आएर उ गरे होइन क्या, त्यस्तो डिमोटिभेट हुने काम नगरौँ। उसले डान्स गर्छ, उसले के भन्छ अरे क्यारिकेचरहरू गर्छ, इन्टरटेन गर्छ, सबै भ्युवर्सहरू अर्को आइडीबाट 14,000 भ्युवर्स पनि आउँदैन त हजुरकोमा, यतिकै त आउनु भएको छैन नि त साथीहरू त।
हजुर।
तपाईँले इन्टरटेन गर्नुहुन्छ होइन, रमाउनुहुन्छ। अघि एकजना भाइ जोडिनु भएको थियो, रबिन दाजुको लाइभमा गयो भने त म त सधैँ हाँस्छु नि भन्दै हुनुहुन्थ्यो क्या। म पनि एकदमै रमाइलो लाग्छ, म पनिसमेन्ट म्याच खेल्दिनँ दाजुसँग, तर त्यो हेर्दाखेरि मलाई कस्तो हाँसिरहेको हुन्छ क्या गरेर एक्लै हाँस्छु क्या, कति इन्टरटेन गर्नुहुन्छ। अनि त्यसरी डिमोटिभेट हुने होइन, सक्नुहुन्न भने पोजिटिभ कुरा पनि नभनिदिनुहोस् होइन, कठैबाट पनि भन्नु परेन। तर बिचरा मान्छेलाई दुःख चाहिँ जसलाई पनि पर्छ क्या दाजु, हो कि होइन भन्नु न, हो कि होइन भन्नु न, जसलाई पनि जे नि पर्न सक्छ।
कति बेला हुन्छ यार।
यसरी त्यो मान्छेहरूलाई दुःख परेको बेलामा चाहिँ त्यो बल्ल खाइस् भने जस्तो चाहिँ नगरौँ क्या प्लिज, कसैले पनि के, कसैलाई पनि के। उहाँ रबिन दाजुलाई भन्नुभयो भनेर होइन कि हिजो सपोर्ट गर्दाखेरि मलाई एकजनाले यस्तो नराम्रो कमेन्ट लेख्नुभयो होइन, त्यो कसैलाई पनि नभन्नु क्या। दाजुलाई चाहिँ मैले सपोर्ट गरेको भन्दा पनि फ्याक्ट कुरा भनेको हो क्या। डान्स पनि आउँछ कि यति राम्रो नाच्नुहुन्छ होइन, देखिराख्नु भएको छ नि भिडियोहरू।
एकजनाले प्रश्न गर्नुभएको छ, बाबु गाडीमा थियो किन थिएन गाई चाहिँ हामी बच्चालाई सकेसम्म गाडीमा कहिले पनि बसालेको छैन अहिलेसम्म। अब बच्चालाई चिसो लाग्छ भनेर यसरी बसालिदिनु क्या थिएन गाइज। 6जना थियौँ, 6जना एकदमै सेफ छौँ गाइज। अलिअलि सामान्य अलिकति माइनर एक्सिडेन्ट भएको हो।
दिनेशजीले कमेन्ट गर्नु भएको छ, मलाई त रबिनको लाइभमा आएन भन्ने निन्द्रा नै लाग्दैन सिस भन्नुभएको छ।
हजुर हजुर, खुसी लाग्छ क्या मलाई पनि। जति पीडा भए पनि दर्शकलाई हँसाउनु पर्छ, के गर्ने गाइज यार। यस्तो छ, हेटर्सहरू जल्छन्, कति मान्छेले एकदमै कुरा काटिरहेका छन्, आफूले गर्न नसक्नेहरू जसले प्रगति गर्न चाहनु अरूको डाहा मात्र गर्छ, उनीको हैसियत भने खुट्टा लिएर मात्र, हामी त माथिल्लो स्तरमा पुगेका मान्छे।
ओ
दर्शकहरूले मलाई यो लेभलमा पुऱ्याइदिनु भएको छ। यस्ता टेन्सन हुन्छ कहिलेकाहीँ, हेटर्सहरू आउँछन् जिन्दगीमा, यस्ता यस्तै चिलको पछाडि गिद्ध आउँछ के।
चलाउँदा पनि नराम्रो देख्ने त यही मान्छे होला साथीहरू, हेर्नु न।
ह्यान्डसम छु है, ह्यान्डसम छु। दिउँसो त कस्तो एकदमै नरमाइलो फिल भएर क्या, त्यत्रो दर्शकहरूले कस्तो नराम्रो कमेन्ट गरेको है। एउटा नेपाली बसी हुन्छ नि यार कमसेकम यार, होइन साथ नदिने बसी किन खुट्टा तान्ने भन्छु क्या म त यार।
हो त्यही भनेको पोजिटिभ कुरा अब मन पर्दैन भने पोजिटिभ कुरा नि भन्नु परेन, नहेर्नुहोस् त, नराम्रो चाहिँ किन भन्ने भन्ने कुरा क्या मेरो।
अनि एउटा नराम्रो बल्ल खायो भनेर लेखेको, बल्ल ठिक भयो भनेर लेखेको रहेछ, अनि यसो हेरेको त पुरा आफ्नै आफ्नो यार।
बेलामा अँगालोमा आएर यस्तो चाकु हान्ने आफै नै रहेछ हौ।
हो एकदम।
यस्तो बेलामा असली साथी यस्तो बेला चिनिँदो रहेछ क्या।
ए यहाँ म पनि 12 बजेसम्म बस्छु रबिनको लाइभ भन्नुभएको छ। ए कति हुनुहुन्छ हौ सपोर्ट गर्ने? चस्मा त फेरि सौको अरे नि त, फेरि कसो कुरो सौको चस्मा।
मृत्युलाई जितेर आएको मान्छेमा, मृत्युलाई जितेर आएको मान्छेमा मेरो सामु मृत्यु पनि हार्यो।
आमा
यमराज छुट्टीमा थियो।
गाइज हाम्रो चाहिँ टेन्सन गर्ने होइन,
मलाई घृणा गर्ने मान्छेले त पिछडा चलिरह्यो बिचरा। ए मान्छे जस्ताको तस्तै यार, यस्तो गर्दा
टपिकमा नबोल्नु क्या दाजु, कसैले भने पनि केही वास्तै नदिनु, इग्नोर। यो टपिक सकियो, बितेको पास पास भ्याइयो दाजु। तर जित्या मलाई, मेरो स्कोर हेर्नु न, छ्या मलाई त कसैले सपोर्ट गर्दैन हौ।
भोटिङ गर्ने भोटिङ छ तपाईँ कहाँ भोटिङ छ?
के अरे दाजु?
जोइन गर्नु है।
भोट।